केटो कसरी हानियो त?
ल।
ल सही हो। आज केटोले पनि छलालला दिएछ मैले जस्तै। म नि दिन्छु है त, छलालला दिएर आउँछु म पनि। होइन मुतेको त के देखाएर नहेर्नु तपाईँहरू, छ्या लाज लाग्दैन? नेपालको झन्डा बाबा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, अब सबैजना सन्चै राम्रै हुनुहुन्छ होला गाइस। म र हाम्रो पासा कलश पनि।
म पनि फिट एन्ड फाइन छु है गाइस। धेरै पछि हामीहरू दुईजना सत्त लाएर मोटो भ्लगिङ प्लस सन्चिताको भ्लगिङ गर्न गइरहेको छु है।
ल आज पनि त्यो गोदावरी साइडतिर त्यो के अरे सन्तानेश्वर महादेव र अर्को एउटा के झर्ना भन्ने ठाउँमा जानु लागेको होइन। मैले चाहिँ अब लङ टाइम भइसक्यो भ्लग नगरेको है। सो आज चाहिँ अब भ्लग यसो गऱ्यो भनेर हामी कहाँ छ थाहा छ? यहाँ हेर्नु, सातो बाटोबाट यो बाटो हुँदै जाने है, यो बाटो। सो अब तपाईँलाई ढिलो नगरिकन म एकैचोटि बाइकमा चढ्छु, एकैछिनमा भेट्छु। यस्तो गर्मी छ कसम भने है त। सो सी you एकैछिनमा है त। सो गाइस अहिले चाहिँ ठाउँमा पुगेको होइन, ठाउँमा पुगेको छु भर्खरै है। ठाउँमा पुग्यो। गर्मी चाहिँ मुजी यस्तो गर्मी छ होइन, त्यो भन्नै पर्दैन क्या। पासा पनि चिलमा राइड हानिरहेछ। अब आजको भ्लग हेर्दै जानु होला कस्तो हुन्छ है। अब बाइकमा पछाडि बस्ने मान्छेले त्यही त हो नि, उसले के भन्छ अँ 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 मात्रै गर्ने त नि, बुझे पनि नबुझे पनि अँ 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 गरिन्छ होइन। यस्तो राइट टर्न लिएर फ्याट्ट छिरेको होइन। अनि यहाँ चाहिँ के हो त्यो प्लेग्राउन्ड कि के रहेछ है।
Meanwhile.
ओहो हरियाली परियाली हेर्नु न ल, आहा वाट हरियाली म्यान। यस्तोमा बस्न चाहिँ यति मजा आउँछ कि मनै शीतल हुन्छ क्या। धान के हो, धान गहुँ के होला है, I don't know. असारमा रोपिसक्यो हो।
5 minutes later.
यहीँ रोक। यस बाजे होइन, सन्तानेश्वर महादेव कहाँबाट जाने हो? बाटै बाटो हो। कति टाइम लाग्छ यहाँबाट?
त्यो मुनिसम्म, त्यही डाँडो मुनिसम्म, सलघाट मुनिसम्म त्यहाँ मोटरसाइकल राख्ने ठाउँ छ, अनि त्यहाँबाट यसो लागेर माथि लाग्ने।
माथि लाग्ने त्यहाँबाट? ए अनि एउटा झर्ना छ नि, के झर्ना रे?
यही हाउतिर मुनि मुनि जानुपर्छ झर्ना।
एउटै बाटोबाट पर्छ कि छुट्टै छुट्टै बाटो पर्छ? छुट्टै छुट्टै पर्छ है। ए छुट्टै छुट्टै पर्छ अरे दुईवटा बाटोबाट। झर्ना चाहिँ तलै तलै होइन। ल धन्यवाद लिएर बाजे, ल जाउँ। ल बाटो सोध्यो भर्खरै होइन, अब जाँदैछौँ। पहिला सुरु मन्दिर जाने एन्ड then झर्ना जाने। ओइ झन्डै पछाडि हुत्तेको चाक पोल्छ भने यार। बाइकबाट एकछिन के अरे झरेर बस्ने बित्तिकै यस्तो चाक पोल्छ यार। आमामामा हेर्नु न ल हरियाली, मकैको घोयै गयो।
अरे कहना क्या चाहते हो?
मकैको घोया होइन, मकैको घारी हो। घारीतिर फेरि के के हुन्छ गाइस थाहा छ नि होइन।
अबे साले, साला मूड खराब कर दिया।
1 minute 37 seconds later.
Uncle एकछिन, यो सन्तानेश्वर महादेव जाने सिधै बाटै बाटो हो?
बाटै बाटो जानु, ठ्याक्कै अलिक तल मन्दिरसम्म पुग्यो भने तल बाइक राखेर
ए हस्, thank you. ल गाइस सोधेको अघि त्यहाँ बाजेले भने जस्तै रहेछ बाटो चाहिँ। तलबाट माथि जानु भनेको थियो, सिधै माथि लागेर यसो जानु भनेको थियो, बाटै बाटो मन्दिर जान्छौ। माथिसम्म त पुग्दैन अरे पर्छ, तलै राखेर हाइकिङ जानुपर्ने होला। अब भ्यू चाहिँ बबाल हो, तर मुजी बाइक हल्ले हल्ले गरेर चाहिँ तनाव भइरहेको छ हामीलाई। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पैखोजे हो मेरो सट्टामा। राति होइन, अनि के अरे म आइरहेको थिएँ होइन, घर आइरहेको थिएँ। अनि त्यो टेकु साइडमा मासालाई एउटा बोतल थियो क्या। अब खाली बोतल देखेपछि जसले पनि हान्छ, फ्रुटीको खाली बोतल देखेपछि जसले पनि पड्काउँछ होइन। म्याचिस अब रातिमा होइन, बत्ती पनि त्यस्तो साह्रो देखाएको थिएन, अलिकति गल्ली साइडमा क्या बोतल यसरी राखिरहेको रहेछ होइन। म्याचिस मेरो पालो गएर बोतललाई एक लात्ती हानिदिएको त ल्याम्मै त्यहाँबाट उछिटेर केही आयो क्या। लौ जा, यसो सुँगेको त मासालाई पिसाब फेरेर बोतल भरि राखिरहेको रहेछ राति।
साले।
बोतलको बिर्को खोल्ले होइन, एक लात्ती दिएको मासालाई पिसाब त पुरै जिउतिर ल्यापै लाग्यो होइन। घर गएर फेरि नुहाइयो, यस्तो ल्याङ भएको थियो त्यो दिनमा। के गर्नु गाइस, बोकै हो होइन, बाख्रा कराउनु भएन, बोकै कराउनु भने। गाइज कति सोध्ने के, सोधेको सोधे मान्छेहरूलाई सोद्धा सोध्दै झ्याउ लाग्यो होइन। अनि चार पाँचजनालाई सोधिसक्यो, घरि यता भन्छ घरि उता भन्छ है। सोधेको सोधै सोधेको सोधै कस्तो चिल ठाउँ हेर्नु न। अनि यहाँ चाहिँ नास्पति पनि फल्या छ होइन। अँ ऊ नास्पति फल्या रहेछ, नास्पति चोरेर खाने हो क्या हो। कस्तो दामी ठाउँ क्या, चिल छ ल है, दामी छ क्या ठाउँ चाहिँ, चिल छ क्या ठ्याक्कै। यस्तो चुम्मा छ नि होइन, काठमाडौँबाट आनन्द आउँछ क्या यस्तो ठाउँमा आउँछ भने। नास्पति के टिप्नु होइन, फेरि खास गरी किन नटिपे थाहा छ गाइस, त्यहाँनिर एउटा बुढा मान्छे सुतिराखेको रहेछ क्या, मा टोक्ने फेरि यत्रो लौडोले लिएर आएर मेरो चाकमा ल्याम्मै हान्थ्यो भने त सकियो नि। नास्पति चोर्न आउँछस् मेरो घरमा आएर काठमाडौँबाट भन्ला फेरि होइन।
A few moments later.
ल गाइस अब जान थालेको मासतिर होइन, झरपासा कस्तो फिल भयो त एकछिन? टाउकै दुख्ने यार गाइस, म्याच यता उता होइन, तर रमाइलो भयो है।
घुमे घुमे भयो नि एकछिन टाउको दुखेर।
Meanwhile.
ल यो चाहिँ इन्ट्री गेट है, you can C यो चाहिँ इन्ट्री गेट। अनि यहाँ चाहिँ के के खानेकुराहरू पाउँदो रहेछ होइन। यहाँनिर तोरण हेरेर खाइरहेको छु, म हेर्दिनँ, मलाई लाज लाग्छ कि। ल यहीँबाट छिर्ने चाहिँ हैट सेरे पानी पर्ला जस्तो पो छ।
Many, many minutes later.
So ढिलो नगरिकन म तपाईँलाई एकैचोटि यहाँ माथि पुगेर भेट्छु है त। See you over there. ल जय शम्भो आइपुग्यो है, कलश चाहिँ पछाडि छ। कस्तो फिल भइरहेछ? थकित फिल भइरहेछ, थाहिहाल्छ नि होइन गर्मीमा हाइकिङ हान्दै आएपछि, तर हावा चाहिँ बबाल चल्दो रहेछ। हैट
सनग्लास भएर अलिकति प्याक पनि छ।
प्याक त हुनै पऱ्यो नि। जय शम्भो। ल यस्तो रहेछ है, घुम्छौ यहाँ नि मूर्तिहरू रहेछ, त्यो मूर्ति पनि देखाउँछु है त। ल गाइज मन्दिर चाहिँ यही हो है, सन्तानेश्वर। मलाई पनि थाहा थिएन, कलश सेट टु मी होइन, यहाँ जाउँ भनेर। सो आज यहाँ आएको हामी चाहिँ।
Meanwhile.
नेपालको झन्डा बबाल देखिरहेको छ।
Everything you know is in your mind.
Meanwhile.
ल गाइज यहाँ चाहिँ जुत्ता खोलेर जानु रे, गेट चाहिँ यहाँबाट रहेछ। म चाहिँ छिर्दैछु होइन, भित्र चाहिँ क्यामेरा अब अफ होला है, म एकचोटि दर्शन गर्छु। सो अनि एकैछिनमा देखाउँछु है त तपाईँलाई। सो गाइज दर्शन गरेर टिका पनि लगाइयो होइन, यहाँ फुल पनि प्रसाद लगाइयो। प्रसाद चाहिँ खान पाइएन रहेनछ कि। अब तल जान्छौँ होइन, तल टोइलेट जस्तै लाग्यो है मलाई यता। ल जाऊ पाछा
A few moments later.
केटो, कसरी हानियो त? ल सही हो, आज केटोले पनि छलालला दिएछ मैले जस्तै। म नि दिन्छु है त, छलालला दिएर आउँछु म पनि होइन। मुतेको त के देखाएर नहेर्नु तपाईँहरू, छ्या मलाई लाज लाग्दैन।
A few moments later.
ल गाइज मूत्र विसर्जन गरेर अब चाहिँ ट्याक्राक्कसँगले माथितिर आउनु थालेको है। यहाँ शिवलिङ्ग कतिवटा छ म गनेर देखाउँछु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 64वटा शिवलिङ्ग छ ल। 64वटा शिवलिङ्ग रहेछ क्या है मैले गर्ने अनुसार चाहिँ, खतरा ल। ल अब यहाँबाट चाहिँ अब बिदा लिन्छौँ होइन, तपाईँलाई एकैचोटि अब म तलतिर पुगेर अथवा झर्नातिर पुगेर भेट्छु है त guys. So see you over there. So मन्दिर सन्दिर दर्शन गरेर अब चाहिँ हामी झर्नातिर जान थालेको है गाइज। क्या चिल मौसम भइरहेको, एकैछिनमा त पानी पर्ला जस्तै गड्याङ र गुडुङ गर्दैछ, इन्द्र भगवान्को पेट कराए जस्तै छ। बुढाले कुन बेला छोड्छ थाहा छैन फेरि।
5 minutes later.
यो गाइज झर्ना ल, एज you can C बवाल यहाँ पनि छ है। यहाँबाट चाहिँ नुहाउने ठाउँ तल ऊ बवाल छ ल, बब्बाल छ ठाउँ चाहिँ बब्बाल। यो गाइज ल यहाँबाट चाहिँ माथिबाट यो पानी आएको छ नि, उता माथितिरबाट बगेर आएको रहेछ पानी। यो मनसुन भएर चाहिँ फोहोर फोहोर रहेछ पानी, तर सफा चाहिँ सफा है। यहाँबाट बगेर चाहिँ यस्तरी झर्ना जाँदो रहेछ ल। भ्लगमा यति हो, झर्ना खासै छैन रहेछ, तलतिर रहेछ झर्ना चाहिँ। यहाँ चिप्लो छ, जान मिल्दैन क्या अलिकति, हेर्नु न ल यस्तो छ यार ल, ल्याप्याक ल्याप्याक छ। यो जुत्ता फेरि त्यस्तै छ मेरो सोल, एक मिस्टेक लाए फिनिस है त यहाँबाट। ओइ ल बवाल रहेछ। ल गाइस अब यही भन्दै आजको भ्लग अब म यहीँ एन्ड गर्छु होइन। भ्लग कस्तो लाग्यो भन्न नबिर्सिनु होला।
Sorry for late vlogging है, भ्लग चाहिँ एकदम लेट लेट आइरहेको छ, आफ्नै काम छ होइन, अब के गर्नु त्यस्तै त हो नि होइन जिन्दगी भनेकै। सो अब अरू भने त्यस्तै हो, stay safe, stay happy, take care all है, लभ you all, Jay Nepal. So अब तपाईँलाई म एकैचोटि अर्को भ्लगमा भेट्छु है त गाइस, सी you.